किराँती राष्ट्रिय मुक्ति मोर्चाको उद्देश्य चाहिँ के हो त? उद्देश्य लक्ष्य चाहिँ के हो त? प्रश्न भनिदिनुहोस् त जनतालाई।
हामीले प्रश्न भन्दाखेरि पहिलो कुरा यो समुदायको पहिचान, आत्मसम्मान, स्वाभिमान स्थापित होस्।
प्रचण्डजीसँग तपाईँहरूको अध्यक्षसँग त्यो खालको एउटा अनुभव भएन, किनकि उहाँ त युद्धबाट आउनु भयो नि त, होइन?
मैले भनि नै सकेँ, पवित्र चाहना थियो। अब त्यसमा कुनै षड्यन्त्र हुन्छ, यस्तो खालको दुर्घटना हुन्छ भन्ने चाहिँ दूरदर्शिता राख्न
कुरा गर्दाखेरि आज 7वटा प्रदेशमध्ये एउटा प्रदेश पनि पहिचानको आधारमा नामाकरण किन हुन सकेन? जाबो नाम
भयो।
किन कहाँ भयो?
सातवटामा चाहिँ मधेस प्रदेश भएको छ र
खै यहाँनिर लिम्बुवान, खम्बुवान, मगरत, मेचे कोचे, होइन?
सातवटा प्रदेशमा कुनै पनि भएन चाहिँ होइन, होइन।
मेचे कोचे खोइ त।
जिल्लाहरूलाई चाहिँ खम्बु भन्ने प्रचलन थियो र खम्बुवान त्यहाँ स्थापना, खम्बुवान स्वायत्तता स्थापना गर्ने उद्देश्यले भनेर गठन गरियो। पछिबाट यो सिँगै नेपाल, पूर्वी नेपाल चाहिँ खास गरी पृथ्वीनारायण शाहसम्मले स्वीकारेको वल्लो किराँत, माझ किराँत र पल्लो किराँत।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानको यो हरियाली मार्ग र विशेष गरी यो एलाम्बर पार्कमा छौँ र आज हामीसँग विशेष गरी कुराकानी गर्नका लागि किराँती राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष राजन किराँतीसँग हामी विशेष कुराकानी गर्नेछौँ। धेरै लामो भूमिका नगरिकन हामी विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। राजन किराँती, स्वागत छ यहाँलाई सर।
नमस्ते।
यो किराँती राष्ट्रिय मुक्ति मोर्चा भनेको के हो?
यो किराँती राष्ट्रिय मुक्ति मोर्चा चाहिँ यो देशको हामी किराँतीहरू, आदिवासी मूलवासी, यो किराँतीहरूको चाहिँ हक र अधिकारको लागि स्थापित गरिएको सङ्गठन हो, राजनीतिक सङ्गठन हो र यो निरन्तर रूपले चलि नै रहेको
कति वर्ष हो तपाईँले अध्यक्ष खाएको? त निकै वर्ष भयो। कति कार्यकाल खानुभयो?
8 वर्ष हो।
8 वर्ष भयो। एउटा अध्यक्षको कार्यकाल भनेको त जम्मा जम्मी 3 वर्ष हुन्छ, होइन? राजनीतिक सङ्गठन भएकोले 5 वर्ष होला तपाईँहरूको, होइन?
हाम्रो विधानमा 4 वर्ष कार्यकाल छ, तर यो चाहिँ 2 कार्यकाल
4 वर्ष। के छ तपाईँलाई नै जनताले अथवा किराँती राष्ट्रिय मुक्ति मोर्चाका सम्पूर्ण सदस्यहरूले चाहिँ पटक पटक कार्यभार सम्हाल्न जिम्मा दिएका हुन् कि तपाईँ आफ्नो तरिकाले फेरि अध्यक्ष गरिरहेको त होइन नि तपाईँले?
होइन, त्यस्तो होइन।
त्यस्तो होइन?
यो मेरो राजनीतिक पृष्ठभूमि यही सङ्गठनसँग आबद्ध भएर आयो। खास गरी त्यतिखेर यो किराँती राष्ट्रिय मुक्ति मोर्चा चाहिँ 58 सालमा लिम्बुवान मोर्चा र खम्बुवान मोर्चा मिलेर किराँती राष्ट्रिय मोर्चा बनेको हो, एकता गरिकन।
त्यो त यो किराँती राष्ट्रिय मुक्ति मोर्चा ठ्याक्कै एउटा कुरा पनि खुलाइदिनुहोस् जनतालाई, अब धेरैलाई थाहा नहुन सक्छ।
र त्योभन्दा अगाडि त्यो
किराँती राष्ट्रिय मुक्ति मोर्चा कुन पार्टीको भातृ सङ्गठन हो?
माओवादी पार्टी सम्बद्ध छ र
अर्को एमालेको पनि छ भनेको सुनेको थिएँ।
अहिले उहाँहरूको पनि छ, काङ्ग्रेसको पनि छ। किराँत राई लोकतान्त्रिक सङ्घ भन्ने बनाउनु भएको छ। यो चाहिँ अब यो मोर्चाको पृष्ठभूमि चाहिँ खम्बुवान राष्ट्रिय मोर्चाबाट म जोडिएको हुनाले र खम्बुवान राष्ट्रिय मोर्चा चाहिँ जाति मुक्तिको लागि भनेर आफै हतियार उठाएको सङ्गठन भएको हुनाले र त्यहाँदेखि निरन्तरतामा यो मोर्चा अगाडि बढी नै राखेको छ। र यसमा चाहिँ यो सुरुदेखिको योगदान गरेको कारणले पनि यो मोर्चाको अध्यक्षको रूपमा हाम्रा देशभरिका प्रतिनिधिहरूले चाहिँ चयन गरेर मैले अहिलेसम्म नेतृत्व
निरन्तर तपाईँ नै अध्यक्ष बनिरहनु भएको छ।
गरेँ र अब चाहिँ मैले अरू साथीहरूलाई सुम्पने यो राष्ट्रिय सम्मेलन।
भोलि तपाईँको अधिवेशन हुँदैछ
हजुर, उद्घाटन सत्र भोलि, पर्सि चाहिँ बन्द सत्र।
भोलि, र यो अधिवेशनको प्रमुख अतिथि को हुनुहुन्छ?
अध्यक्ष कमरेड प्रचण्ड,
प्रचण्ड आउनुहुँदैछ। प्रचण्ड जे भए पनि एउटा राष्ट्रको एउटा पूर्व प्रधानमन्त्री, होइन, जस्तो व्यक्तित्व भोलिको तपाईँहरूको प्रमुख अतिथि हुनुहुँदैछ। र एउटा कुरा भनिदिनुहोस्,
पूर्व प्रधानमन्त्री मात्रै होइन, अब यो मोर्चा चाहिँ अघि नै पनि भने माओवादी सम्बद्ध जाति मोर्चा हो र हाम्रो मूल पार्टी चाहिँ नेकपा माओवादी केन्द्र। र यो देशमा चाहिँ आदिवासी जनजातिको अधिकारको लागि माओवादी पार्टी र प्रचण्डले नै यो मुद्दालाई समर्थन गरेको हुनाले उहाँ
समर्थन गर्नुभयो, उठाउनुभयो प्रचण्डजीले, तर प्रचण्डजीले निष्कर्षमा त पुर्याउनु भएन।
होइन, प्रचण्डले मात्रै निष्कर्षमा पुर्याउने कुरा होइन नि त।
पहिचान विरोधी पार्टीका नेता एकदम कट्टर विरोधी केपी ओलीको चरणमा लगेर बिसाएको हो कि होइन? नेपाल कम्युनिस्ट पार्टी भनेर 2-4 महिना त बनाउनु भयो।
यो देशमा 70% 2/3 जनमत चाहिँ वामपन्थी जनमत छ। यो वामपन्थी जनमतलाई चाहिँ केन्द्रित गरेर मात्रै हामीले चाहिँ स्थायी सरकार निर्माण गरेर देशको तमाम समस्याहरू हल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पवित्र इच्छाका साथ पार्टी एकीकरण गरे हो नेकपा एमालेसँग त्यो बेला।
खोइ त
तर त्यो चाहिँ
कति 9 महिना टिक्नुभयो केपीसँग?
9-10 महिना, कति 9-10 महिना होइन, त्यसको पार्टी एकीकरणको प्रक्रियासँग जाँदाखेरि लगभग 2 वर्ष जस्तो रह्यो होला।
2 वर्ष जस्तो रहनुभयो र 9 महिनापछि त सम्बन्ध चिसिँदै चिसिँदै गइ त गयो होइन?
अब यसमा माओवादी पार्टीको र प्रचण्डको दोष छैन। मिडियाबाट सार्वजनिक भएको कुरा र आम जनताले थाहा पाएको कुरा के हो भने आलो पालो अध्यक्षता गर्ने, आलो पालो प्रधानमन्त्रीत्व गर्ने, आलो पालो चाहिँ दुवैजना अध्यक्ष नै भएकै थिए। प्रचण्ड पनि अध्यक्ष, केपी पनि अध्यक्ष, दुवैजना अध्यक्ष, आलो पालो पार्टीको।
अनि एउटा क्या जङ्गली ब्वाँसोसँग एउटा चाहिँ मासु सेयर गरेर खान खान्छु भन्दाखेरि बाँडेर खाउँ भन्दा उसले दिन्छ र?
हामीले मैले भनिसकेँ,
त्यो जाना जान त्यस्तो खालको एउटा मूर्खता किन अपना चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष अथवा तपाईँहरूको पार्टीले र विशेष गरी पुष्पकमल दाहाल प्रचण्डले चाहिँ किन त्यस्तो कदम उठायो?
मैले भनि नै सकेँ कि यो जनताहरू 2/3 जनमत चाहिँ वामपन्थी आस्थामा छन्। त्यो जनसमुदायको भावनालाई सम्बोधन गरेर स्थायी सरकार बनाएर मुलुकलाई निकास दिने, मुलुकलाई अगाडि बढाउने, समृद्धिको यात्रामा लैजाने भन्ने पवित्र उद्देश्यका साथ हामीले गरे हो। तर यस्तो बैमानी हुन्छ भन्ने कुरा हामीले अगाडि नै हिसाब गर्न सकेनौँ, त्यो कारणले दुर्घटना भयो।
भनेपछि प्रचण्डजीसँग तपाईँहरूको अध्यक्षसँग त्यो खालको एउटा अनुभव भएन, किनकि उहाँ त युद्ध बढाउनु भयो नि त होइन?
मैले भनि नै सकेँ, पवित्र चाहना थियो। अब त्यसमा कुनै षड्यन्त्र हुन्छ, यस्तो खालको दुर्घटना हुन्छ भन्ने चाहिँ दूरदर्शिता राख्न, परसम्म हेर्न चाहिँ
शङ्का गर्नु भएन, सरल भाषामा शङ्का गरिएन, पुरै विश्वास गरेर होइन, पूर्ण विश्वास गरेर पार्टी एकीकरण गरियो।
कमजोरी भएको हो। गरियो, विश्वासका साथ गरियो, तर दुर्घटना।
र ठ्याक्कै अलिकति एउटा कुरा छुटेछ, सुरुमा मैले भन्नु पर्थ्यो, किराँती राष्ट्रिय मुक्ति मोर्चाको उद्देश्य चाहिँ के हो त? उद्देश्य लक्ष्य चाहिँ के हो त? प्रश्न भनिदिनुहोस् त जनतालाई।
हामीले प्रश्न भन्दाखेरि पहिलो कुरा यो समुदायको पहिचान, आत्मसम्मान, स्वाभिमान स्थापित होस्। यो समुदाय मात्रै होइन, अरू पनि यो देशको आदिवासी उत्पीडित जातिहरूको समान प्रतिनिधित्व सुनिश्चित होस्। राज्यका हरेक निकायहरूमा चाहिँ उनको प्रतिनिधित्व समान ढङ्गले सुनिश्चित होस्। उसको भाषा, धर्म, संस्कार, संस्कृति लगायतका सबै कुराहरू पुरानो राज्य सत्ताबाट चाहिँ दमित बनाइएको छ, त्यसलाई चाहिँ विकसित गर्न पाइयोस्, सकियोस् भन्ने उद्देश्यले यो बनायो।
पहिचानको मुद्दालाई तपाईँहरूले मुख्य चाहिँ मेरुदण्डको रूपमा लिनुभएको छ हो यो यो यो
पहिला हामीले चाहिँ शब्दमै ठ्याक्कै भन्दाखेरि किराँती राष्ट्रिय मुक्ति मोर्चा किराँत स्वायत्त प्रदेश निर्माण गर्ने उद्देश्यले, हुन त प्रदेशहरू आफै स्वायत्त हुन्छन् नै, स्वायत्त प्रदेश निर्माण गर्ने उद्देश्यले चाहिँ निर्माण गरिएको थियो। अहिले सबै सवालहरू पहिचानमा सङ्केन्द्रित भएको छ र अहिले हामीले यो पहिचान स्थापित गराउनको निम्ति जसरी यो मोर्चाले चाहिँ अब लड्दै आएको छ, त्यो पहिचान स्थापित गर्ने उद्देश्य नै अन्तिम उद्देश्य हो यसको।
एकदम राम्रो उद्देश्य लक्ष्य होइन, तर देखिन्छ माओवादी पार्टी पहिचानको मुद्दालाई होइन एउटा मेरुदण्डको रूपमा लिएर जातीय अधिकार, जातीय स्वायत्तता र पहिचान सहितको सङ्घ प्रदेशहरू अथवा राज्य पुनर्संरचनाको कुराहरू जस्तो जटिल मुद्दा लिएर चाहिँ सत्तामा पुगे। तर सत्तामा पुगेपछि ती कुराहरू एकाएक छोड्दै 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 अन्ततोगत्तो जुन जोगी आए पनि कानै चिरेको जस्तो देखियो नि त, हो कि होइन?
होइन, यसमा जुन जोगी अलिक फरक फरक हुनपर्छ।
त्यही देखियो।
तपाईँहरू मिडियाकर्मीहरूले पनि फरक ढङ्गले यसलाई विश्लेषण किन गर्नुपर्छ भने यो देशमा सदियौँ वर्षदेखि उत्पीडनमा परेका जाति, समुदाय, लिङ्ग, वर्गको लागि लड्ने पार्टी माओवादी पार्टी नै हो। र आज जसरी यो देशमा चाहिँ सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षताका मुद्दाहरू स्थापित भएका छन्, त्यो माओवादीका कारणले भएको हो। र आज जसरी चाहिँ हिजोको शासन व्यवस्थामा महिलाहरूको प्रतिनिधित्व कति थियो, दलितहरूको प्रतिनिधित्व कति थियो, मधेसी उत्पीडित जाति समुदायको प्रतिनिधित्व उसको राज्यमा अधिकार कति प्रतिशत थियो, यो हामीले राम्रोसँग देखेका छौँ।
होइन, शब्दमा आयो, शब्दमा
त्यसो कारण शब्दमा मात्रै आएन, आज तपाईँ हेर्नु न, 33% भन्दा माथि महिलाहरू राज्य सञ्चालनको निकायमा छन्, नीति निर्माण गर्ने तहमा छन्। स्थानीय तहदेखि हेर्दै जानुभयो भने दुईजना महिला कम्पलसरी चाहिँ वडामा उनले प्रतिनिधित्व गर्नुपर्छ, दलितले प्रतिनिधित्व गर्नुपर्छ। त्यहाँ कसैले अरूले ठाउँ अरूले चाहिँ हस्तक्षेप गर्न अरू समुदायले ओगट्न पाउँदैन। यो खालको व्यवस्था नआएको हो र नीति निर्माण उत्पीडित जाति समुदायलाई, महिलालाई नीति निर्माण तहमा पुर्याउनको निम्ति गरेको योगदान र त्यो स्थानसम्म आइसकेपछि अहिले यो जे भइराखेको छ यो स्थानसम्म आइपुग्नु त माओवादीकै योगदान हो नि त।
होइन, एकाध सर्टेन ठिक छ, त्यो केही होइन सर्टेन पर्सेन्ट कुराहरू आयो, तर ठ्याक्कै जनताले जति अपेक्षा गरेका थिए, जस्तो पहिचानकै कुरा गर्दाखेरि आज 7वटा प्रदेशमध्ये एउटा प्रदेश पनि पहिचानको आधारमा नामाकरण किन हुन सकेन?
त्यहाँदेखि भएन केही पनि भनेर अरू पार्टी जस्तै जो
जाबो नाम
भयो।
किन कहाँ भयो?
7वटामा चाहिँ मधेस प्रदेश भएको छ र
खै यहाँनिर लिम्बुवान, खम्बुवान, मगरत, मेचे कोचे होइन, मेचे कोचे खोइ त हेर्नुहोस् त, कोशी एक नम्बर प्रदेशको कुरा गर्ने भने कोशी प्रदेशमा आन्दोलनमा लाजेहाङ जस्तो शहीद हुनु पर्यो।
सातवटा प्रदेशमा कुनै पनि भएन चाहिँ होइन, तर यहाँ चाहिँ
अझै पनि दर्जनौँ घाइते छ, काम गरेर खाने स्थिति छैन उहाँहरूको, युवाहरूको।
हाम्रो उहाँहरूप्रति एकबद्धता छ, समर्थन छ, लाजेहाङप्रति हार्दिक श्रद्धाञ्जली छ।
खोइ कोशी प्रदेशमा भोटिङ गर्ने तपाईँहरूकै सांसद होइन, गद्दार, वंश गद्दार घोषणा गरेर लिम्बूहरूले कालो मोसो दल्नु परेको होइन।
अब त्यो त्रुटि भएको हो, कमजोरी भएको हो, होइन, त्यो हामीले पार्टीले पनि समीक्षा गरिकन कमजोरी भएको कुरा सार्वजनिक गरि नै सकेका छ। तर म पनि प्रदेश सांसद, मैले चाहिँ भोट हालेको होइन है, फेरि
होइन, तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले, पार्टीको जिम्मेवार व्यक्ति भएकोले तपाईँलाई सवाल गरेको होइन।
मैले चाहिँ भोट हालेको छैन।
तपाईँलाई त धेरै आन्तरिक कुरा थाहा छ नि त, के कारणले कोशीमा मत जाहेर गरियो होइन, के कारणले केपी ओली जस्तै जस्तै होइन अथवा पार्टी विरोधी, पहिचान विरोधी जस्तै जस्तै भइयो,
एउटा परिस्थितिले गर्दाखेरि कमजोरी भएको हो, मैले यति भन्छु अहिले।
यति हो त त्यो।
त्यो कमजोरी भएर फेरि कमजोरी भएर कमजोरी गरेर कमजोरी स्वीकार्ने पनि माओवादी पार्टी नै हो नि।
ल ठिक छ, ठिक छ, ल बाध्यतामा पर्नुभयो,
फेरि कमजोरी गरेर फेरि त्यो कमजोरीलाई चाहिँ ढाकछोप गर्ने, जबरजस्ती सही गरेको भनेर चाहिँ जबरजस्त वकालत गर्ने
स्वीकार्नु त भयो, तर के भन्छ नि, गर्ने बेला मन परी फेरि पछि सरी भन्ने त्यो तरिकाले त काम बन्दैन होला।
होइन। मान्छे हो, मान्छेले गर्छ, कमी कमजोरी मान्छेबाटै हुने हो, होइन।
ल ठिक छ, त्यो एउटा कमजोरी भयो। तपाईँहरूको कमजोरी भनेको सत्तामै बस्नुपर्ने थियो, सत्ताको वरिपरि घुम्नुपर्ने थियो, तपाईँहरूको बहुमत पुग्थेन, एमालेसँग गठबन्धन गर्नु पर्थ्यो, त्यो कारण एमाले जे भन्नु त्यही गर्नुभयो, ठिक छ ल। तर पछिल्लो
सत्ताकै कारणले
समयमा भएका तपाईँ चरणबद्ध आन्दोलनहरू जस्तो पाथिभरा मुकुमलुङमा आन्दोलन भइरहेको छ, कति मान्छे त्यहाँ घाइते भयो देख्नुभयो, कति मान्छे चाहिँ प्रहरीहरूले बर्बरतापूर्ण तपाईँको सिसी क्यामेरा फुटाइ फुटाइ कुटेको छ, मान्छे लडेको चाहिँ महिलाहरूलाई पनि मरे भन्दा पनि नछु होइन, हात खुट्टा भाँचिने गरी प्रहरीले कुटेको छ।
हामीले यो मुकुमलुङको विषयमा हामीले होइन
खोइ यसमा तपाईँहरूको भयो, त्यहाँ तपाईँहरूको नउपस्थिति भयो, तपाईँहरूले त त्यहाँ नेतृत्व गर्नु पर्थ्यो होला नि त पार्टीले
मुकुमलुङको विषयमा पार्टीले स्पष्ट आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। हामीले प्रदेश सभामा सशक्त ढङ्गले आवाज उठाएका छौँ। त्यो पहिचानको आन्दोलनमा हाम्रो प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहभागिता छ, समर्थन मात्रै होइन सहभागिता छ।
होइन। समर्थन छ, नैतिक समर्थन छ, इन्डाइरेक्टली रूपमा तपाईँहरूले केही उ पनि गर्नुभयो, तर प्रत्यक्ष तपाईँहरूको नेतृत्व गर्नुपर्ने हो नि त तपाईँहरूले, हो कि होइन?
नेतृत्व हामीले
पार्टी त्यो त एउटा सामाजिक सङ्घ संस्थाहरूले जस्तो किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोखा जस्ता जातीय सङ्गठनहरूले नेतृत्व गरेर निष्कर्षमा पुग्छ त? तपाईँहरूलाई त्यो कुरा थाहा थिएन?
होइन, हामीले त्यसको नेतृत्व लिन्छौँ, गर्छौँ।
लिनु पर्थ्यो नि त। त्यत्रो मान्छे अनाहकमा चाहिँ तपाईँको घाइते हुनु पऱ्यो, अपाङ्ग हुनु पऱ्यो, ज्यानै जाने स्थितिमा पुग्यो।
अब नेतृत्व गर्दा सुन्नु न, नेतृत्व गर्दै गर्दाखेरि पनि तपाईँलाई अहिले पनि तपाईँलाई प्रष्ट थाहा छ, नामाङ्कनको विषय संविधानमा स्पष्ट भएको 2/3 बहुमतले गर्नुपर्छ। हामीले गरे पनि नगरे पनि नेपाली काङ्ग्रेस र एमालेको 2/3 अलरेडी संसदभित्र उनीहरूको उपस्थिति छ।
उहाँहरूले त्यो हामीले चाहे पनि नचाहे पनि र हामीले आन्दोलनकै नेतृत्व गर्दाखेरि पनि बलिदान हुने कुरा माओवादीले गर्दा बलिदान हुन्थेन या चाहिँ अरूले गर्दाखेरि बलिदान भयो भन्नेतिरबाट तर्क नगर्नु न।
होइन, पार्टी सुन्नु न, पार्टी एउटा सत्तारूढ दल होइन, सत्ताको पटक पटक नेतृत्व गरेको पार्टीले नेतृत्व गर्नु र एउटा सामाजिक सङ्गठनले गर्नु त फरक होला नि त, आकाश जमिनको फरक पर्दैन?
माओवादीले ठिक हो, हामी नेतृत्व लिन्छौँ, नेतृत्व गर्छौँ।
पर्दैन, फरक पर्छ नि त।
त्यो पहिचानको आन्दोलन, नामाङ्कन पहिचान भन्दा नामाङ्कनको आन्दोलनलाई हाम्रो पार्टीले नेतृत्व लिन्छ
जनताहरू त स्वतःस्फूर्त रूपमा उठेको हो नि त, हो कि होइन?
हो
जनताहरू त स्वतःस्फूर्त रूपमा पहिचानको निमित्त बलिदान गर्न उठेको हो नि त। त्यसमा माओवादी पार्टीले हिजो चाहिँ उठायो, मुद्दा उठायो, त्यो उठाएको हैसियतले पनि त्यो आन्दोलनमा सहभागिता सँगसँगै नेतृत्व हुनुपर्थ्यो भन्ने चाहिँ धेरैको जनगुनासो छ है। फेरि अब तपाईँले यो नसोच्नु होला, फेरि हाम्रो तर्फबाट सिर्फ प्रश्न होइन है, किनकि ग्राउन्डमा गयौँ, म स्वयं तपाईँको रिपोर्टिङमा गएको छु, जनताको गुनासो त हामीले सुन्छौँ नि त ग्राउन्ड लेभलमा।
होइन, हामी नेतृत्व लिन्छौँ, हाम्रो तर्फ ठिक।
त अब ठिक छ, तपाईँको अब किराँती राष्ट्रिय मुक्ति मोर्चा तपाईँले 8 वर्षसम्म नेतृत्व गर्नुभयो, तपाईँको कार्यकालमा के के कामहरू भयो, महत्त्वपूर्ण कामहरू 1 2 3
हामीले खास गरी राजनीतिक हिसाबले हाम्रो मेरै नेतृत्वको बेलामा यो चाहिँ प्रदेश सभा गठन भएको 7 वर्ष भयो। अघिल्लो कार्यकालमै शेरधन मुख्यमन्त्री हुँदाखेरि पहिचान आधारित नामाङ्कनको लागि हामीले चाहिँ विज्ञापन पत्र बुझायौँ, छलफल गऱ्यौँ, सरकारलाई दबाब दिने कामहरू भयो। निरन्तर यो खालको राजनीतिक घटनाक्रमहरूको बारेमा यहाँ हामीले इटरीमै एउटा खालको बौद्धिक समुदायहरूकोलाई राखेर गोलमेज सम्मेलन गरौँ कि यो प्रदेशलाई पहिचान आधारित नामाङ्कन गर्नुपर्छ भन्ने जस्ता कामहरू, राजनीतिक कामहरू थुप्रै भएका छन्।
जस उपलब्धिमूलक काम भएका छन्।
यो प्रचारात्मक, सन्देशमूलक र सरकारलाई दबाब दिने खालका कामहरू, ज्ञापन पत्र बुझाउने कामहरू भएका छन्।
अब भोलि तपाईँहरू अधिवेशन गर्नुहुँदैछ, भोलिको अधिवेशनमा अध्यक्ष पद तपाईँले छान्नुहुँदैछ कि तपाईँले फेरि पुनः उम्मेदवारी दिनुहुन्छ?
मैले आफ्नो यो पटकको राष्ट्रिय सम्मेलनबाट अध्यक्षको उम्मेदवारीबाट मैले चाहिँ अध्यक्षको उम्मेदवार मैले परित्याग गर्ने हो।
परित्याग गर्नुहुन्छ? के छ अब सम्भावित दावेदार को हुनुहुन्छ?
साथीहरूलाई जिम्मेवारी, दावेदार साथीहरू दुई तिनजना सशक्त रूपले आइराख्नु भएको छ। अब हामी सल्लाह गरेर समझदारीबाट नेतृत्व
सकेसम्म समझदारीबाट भयो भने आवश्यक पऱ्यो भने त भोटिङ सिस्टम पनि जानु पर्यो।
होइन, यो अन्तिममा जनवादी प्रक्रिया, लोकतान्त्रिक विधि।
त्यसलाई चाहिँ सशक्त रूपमा उठाइरहनु भएको छ। खम्वान भन्ने विषयवस्तु अथवा शब्द चाहिँ लोप हुँदै गएको छ किन, यो चाहिँ अलिकति प्रश्न गर्नुहोस् त।
यो सिधा चाहिँ पहिला यो अरुण पूर्वको जिल्लाहरूलाई चाहिँ खम्बु भन्ने प्रचलन थियो र खम्बुवान त्यहाँ स्थापना, खम्बुवान स्वायत्तता स्थापना गर्ने उद्देश्यले भनेर गठन गरियो। पछिबाट यो सिँगै नेपाल, पूर्वी नेपाल चाहिँ खास गरी पृथ्वीनारायण शाहसम्मले स्वीकारेको वल्लो किराँत, माझ किराँत र पल्लो किराँत र सिँगै पूर्वलाई चाहिँ किराँत सभ्यता र किराँत नामबाट स्थापित छ। र हामीले चाहिँ लिम्बू साथीहरूसँग पनि छलफल गर्दाखेरि अन्ततोगत उहाँहरू पनि किराँती नै हो, बृहत्तर किराँत प्रदेश नाम के अरे स्थापना गरौँ भन्ने उद्देश्यका साथ हामीले किराँत राष्ट्रिय मोर्चा निर्माण गरिएको हो। र पछि अब विविध कारणले लिम्बुवान मोर्चा र लिम्बुवान मोर्चा आफै आफ्नै अस्तित्वमा लिम्बुवान राष्ट्रिय मोर्चा मुक्ति मोर्चा बनाएर जाने भन्ने उहाँहरूको माग अन्तर्गत हामी हार्दिकतापूर्वक नै यो आफ्नो आफ्नो अस्तित्वमाबाटै सङ्घर्ष गरौँ त भन्ने हिसाबले किराँत कायमै छ।
लागि पर्नु भएको छ
र अहिले पनि हाम्रो उद्देश्य चाहिँ यो सिँगै प्रदेशलाई बृहत्तर किराँत प्रदेश निर्माण गर्ने, किराँत प्रदेशको नामबाट चाहिँ यो प्रदेशको
नामाकरण गर्ने,
नामाङ्कन गर्दाखेरि चाहिँ यसको
तर यसमा लिम्बू साथीहरू, लिम्बू दाजुभाइहरू सहमत, यसमा उहाँहरूको समर्थन छैन होइन, अलिक आपत्तिजनक उहाँहरूको त गतिविधि देखिन्छ।
सभ्यता स्थापित हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यति धेरै आपत्तिजनक पनि छैन होइन। अब सक्दाखेरि लिम्बुवान किराँत हाम्रो त चाहिँ कस्तो भने पार्टीको अवधारणा भनेको चाहिँ किराँत, लिम्बुवान र कोच, यो एउटा तिन, यो सिँगै अहिलेको प्रदेश एक नम्बर प्रदेशमा चाहिँ तिनवटा पहिचान आधारित प्रदेशहरू बनाउने भनेर पार्टीले सार्वजनिक उहिले गरेको पनि हो।
त्यतिखेर तपाईँको एकचोटि कुन सालमा हो एउटा समथिङ परियारको नेतृत्वमा पुनर्संरचना आयोग पनि बन्यो। त्यो आयोगले प्रस्ताव गर्दा 11 प्रदेशको प्रस्ताव गर्दाखेरि किराँत, लिम्बुवान र कोचिला प्रदेश भनेर चाहिँ प्रस्ताव गरेको थियो, त्यो कार्यान्वयन भएन। त्यो हिसाबले पनि ठिक छ, लिम्बुवान पनि छुट्टै। हामी अन्ततोगत गएर हामी यो निष्कर्षमा छौँ कि 13 प्रदेशबाट भारत सुरु भएको अहिले 30-32वटा प्रदेश भइसक्यो। हामी 7वटासम्म एउटा संहिताको स्वरूपमा त गयौँ, तर पहिचान आधारित यहाँको जनताको आदिवासी जनजातिको चाहिँ भावनासँग सम्बोधन हुने खालको संहिता भएको छैन। निरन्तर हामी लड्दै जाँदाखेरि यो देश 7बाट 9, 11 प्रदेशसम्म जान सक्छ। त्यसो गर्दाखेरि लिम्बुवान, किराँत, कोच यसरी चाहिँ पनि हामी जान सक्छौँ भन्ने पनि हाम्रो लक्ष्य रहेको छ।
ओके, दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ किराँती राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष, विगत 8 वर्षदेखि उहाँले जुन मोर्चालाई लिडिङ गर्दै आउनुभयो र भोलिबाट उहाँले आफ्नो जिम्मेवारी हस्तान्तरण अथवा आफ्नो जुन पदीय दायित्वलाई चाहिँ परित्याग गर्नुहुँदैछ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।